जानेकोमा खाना।
नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईलाई प्राथमिक तहको लागि सम्भावित प्रश्नपत्रहरू लिएर आएका छौँ र तपाई हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। हामीले सम्भावित प्रश्नपत्र असार 22 गतेलाई मध्यनजर गर्दै 25वटा प्रश्न लिएर आएका छौँ र हामीले अनलाइन परीक्षा बागमती प्रदेशको प्रास शिक्षा प्रशासनको अनलाइन परीक्षा, यसैगरी प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। जुन आज भएको कोशी प्रदेशको आज जेठ 25 गते भएको अनलाइन 25 गते जुन परीक्षा भएको सम्पन्न भएको छ कोशी प्रदेशको प्रासको, जसमा हामीले 20वटा प्रश्न पार्न सफल भएका छौँ। हामीले यहाँभन्दा अगाडि जुन प्रासका सम्बन्धित प्रश्नहरू हेरेका थियौँ र ती प्रश्नमध्येबाट 20वटा प्रश्नहरू पार्न सफल भएको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने बागमती प्रदेश प्रास अनलाइन पनि सञ्चालन गरिरहेका छौँ, जोडिन सक्नुहुनेछ। प्राथमिक तह निम्न माध्यमिक तह पनि धेरै प्रश्न पार्न सफल भएका थिए भने हामीले त्यसको तपाईँलाई समय प्रश्नहरू पनि राखिदिनेछौँ। आज हामीले 20वटा प्रश्न कोशी प्रदेशको प्रास जुन आज भर्खरै बिहान 7 बजे भएको थियो, कोशी प्रदेशको प्रासको परीक्षा कोशी प्रदेश लोकसेवा आयोगले लिएको, त्यसमा हामीले 20वटा प्रश्न पार्न सफल भएका छौँ। र हामीले कमान्डो अनलाइन परीक्षा सञ्चालन गरेका छौँ। बागमती प्रदेशको प्रासको मात्र रु 500मा दैनिक अनलाइन परीक्षासम्मको लागि असार 13 गतेसम्मको लागि मात्र रु 500मा भने तपाईहरुको लागि प्राथमिक तहको लागि असार 20 गतेसम्मको लागि मात्र रु 500मा सञ्चालन गरिरहेका छौँ। तपाई जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ, 9849310709, बालाजु काठमाडौँ रहेको छ। तपाई जोडिन सक्नुहुनेछ। हामी तपाईलाई प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न राख्न गइरहेका छौँ, रकी पर्वत कुन महादेशमा पर्दछ? यसको सही जवाफ हो उत्तर अमेरिका। कायरो कुन महादेशमा पर्ने सहर हो? अफ्रिका। यसै विश्वको लामो पर्वत एन्डिस कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका। नेपालको दक्षिणको औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर। यसैगरी नेपालमा म्याग्नेसाइट अथवा खरी ढुङ्गाको व्यावसायिक उत्पादन गरिएको जिल्ला कुन हो? दोलखा। यसैगरी जेठी बहुरानी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही जवाफ हो गुराँस हिमाल। यसैगरी सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? गिरवाणयुद्ध वीर विक्रम शाह। यस्तै गरी अर्को प्रश्न रहेको छ, ढिकुर प्रथा कुन जातिमा प्रचलित छ? यसको सही जवाफ हो थकाली। यसैगरी क्यालकुलेटरका आविष्कारक को हुन्? यसको सही जवाफ हो पास्कल। यसैगरी साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्ड। यसैगरी सार्क अभिलेख केन्द्र कुन देशमा पर्दछ? यसको सही जवाफ हो भारत। यसैगरी नेपालको चार्ल्स पोइन्ट भनेर कुन ठाउँलाई चिनिन्छ? भेडीटार धनकुटा। यसैगरी सिरिज कुन खेलसँग सम्बन्धित छ? क्रिकेट। यसैगरी प्राचीन कालमा मनोविज्ञानलाई के भनिन्थ्यो? आत्माको विज्ञान भनिन्थ्यो। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनुपर्छ, यो भनाइ कसको? प्लेटोको हो। यसैगरी तपाईहरू जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। बागमती प्रदेश प्रास अनलाइन परीक्षा, कमान्डो अनलाइन परीक्षा असार 13 गतेसम्मको लागि मात्र रु 500मा भने शिक्षक सेवा आयोगको प्राथमिक तहको अनलाइन परीक्षा दैनिक अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने पनि रु 500 रुपियाँ लाग्नेछ। हाम्रो मोबाइल नम्बर हामीले भनिसकेका छौँ 9849310709। आज भएको कोशी प्रदेशमा पनि हाम्रो प्रास अनलाइन परीक्षाबाट धेरै प्रश्नहरू पार्न सफल भएका छौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने हामी तपाईँलाई नम्बर दिइसकेका छौँ। अब हामी केही प्रश्न राख्नेछौँ आजको श्रृङ्खलामा। यसै गरी अर्को प्रश्न रहेको छ, बालकको शारीरिक र सामाजिक क्षमता वृद्धि हुनुले के जनाउँछ? परिपक्वता। यसै गरी एज अफ सोसलाइजेसन भनेर कुन अवस्थालाई जनाउँछ? उत्तरबाल्य अवस्था। यसै गरी सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी हुन्छ? पुनर्बल। यसै गरी उत्सर्जन कुन उत्प्रेरणा हो? आर्जित उत्प्रेरणा हो। यसै गरी निम्नमध्ये कुन पाठ्यक्रमको अवधारणा विकासको सही क्रम हो भनेको छ? विषयवस्तु, अनुभव र लक्ष्य र योजना हो। यसै गरी अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुनलाई शिक्षणको विज्ञान पनि भनिन्छ? प्याडागोजीलाई भनिन्छ। यसै गरी 22औं नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य, समय बीच तालमेल मिलाउन केले सहयोग गर्दछ भनेको दैनिक पाठ्य योजनाले। यसै गरी हामी तपाईँका लागि अब तीनवटा प्रश्न राख्नेछौँ। यसै गरी विद्यार्थीको मनोवैज्ञानिक क्षमता गुणसँग सम्बन्धित राख्न वैधतालाई कस्तो प्रकारको वैधता भनिन्छ? यसको सही जवाफ हो रचनात्मक वैधता। यसै गरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 20.27%। यसै गरी अन्तिम 25औं नम्बरको प्रश्न रहेको छ, मानव विकासको सन्दर्भमा कुन अवस्थालाई पठारको अवस्था मानिन्छ? यसको सही जवाफ हो नवजात अवस्थालाई चाहिँ पठारको अवस्था मानिन्छ। तपाईँ जोडिन चाहनुहुन्छ, प्राथमिकता 100% उत्तीर्ण अनलाइन परीक्षा जोड्न चाहनुहुन्छ भने, यसै गरी बागमती प्रदेशको अनलाइन परीक्षा जोडिन चाहनुहुन्छ भने कृपया तपाईँ जोडिन सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।